पछाडि यसो ठटाउने। हामी चाहिँ कहाँ पुग्यौँ भन्दा त्यो तपाईँको एन्टेना मिलाउने, यसरी रेडियोको एन्टेना मिलाउने, त्यो पनि राम्ररी टिक्दैन रहेछ, यसो तल झार्ने, यसो माथि गर्ने, हेर्नु।
हो।
अनि त्यो तपाईँको अब पुरानो रेडियो कहिले कहिलेको होइन, त्यस पछाडि यसो ठटाउने, त्यो तपाईँको कानमा लाएर सुन्ने। प्रधानमन्त्रीज्यू चाहिँ फेरि सोसल मिडिया फेरि प्रयोग गरेको गरेको हुनुहुन्छ।
हजुर। हो।
के गर्न खोज्या हो यो? बलियो देश बनाउने हो, पार्टी होइन।
हजुर।
सिङ्गापुर भन्ने देश कत्रो छ र, कत्रो छ भन्नुहोस् त, यत्रो होइन।
हो।
हाम्रा यहाँका चाहिँ यी नालायकहरूको चाहिँ खालि ध्यान के छ भन्दा पार्टी बलियो बनाउने, कार्यकर्ता मोटा बनाउने, बिचौलियालाई पोस्ने। यो हाम्रो मानव अधिकारको हनन भयो, न्यूनतम मानव अधिकार। यसको विरुद्धमा आम नेपाली नागरिक चाहिँ सर्वोच्च अदालत जानुपर्छ। अब चाहिँ उत्तर कोरियाको शैली हो यो देशमा सरकार भन्ने कि यी लुटेराहरू भन्ने हो, यी पट मूर्खहरू हुन् के, पट मूर्ख हो यो। 24 घन्टाभित्र आफ्नो निर्णयबाट हेर्नुहोस् ब्याक हुनु भएन भने जनआन्दोलन 3 हुन्छ। राणा शासन भन्दा पनि पछिल्लो युगतिर यिनीहरूले लाँदैछन्।
हजुर।
वास्तवमै महाकिरातकी छोरीले अन्तिम ब्रह्मास्त्र प्रयोग गरिन्। तपाईँलाई म लेखेर दिन्छु, यो सरकार पनि ढल्छ, एमाले पार्टी पनि फुट्छ। जापान विरुद्धको त्यो चिनिया विजय उत्सवमा सहभागी भएर हामीले ठुलो मिस्टेक गर्यौँ।
हो।
ढुङ्गा दिएको ली क्वान युले हिरा बनाएर सिङ्गापुरलाई चाहिँ फिर्ता गरे, सिङ्गापुरका जनतालाई। तर हामी हिरा दिएको नेताले हामीलाई पत्रुलो बनाएर चाहिँ तपाईँको चाहिँ कवाडी चाहिँ तपाईँको बनाएर ढुङ्गै फर्कायो।
ढुङ्गै ढुङ्गै फर्काए।
त्यो बुर्किना फासो भन्ने त्यो अफ्रिकन मुलुक त सानो मुलुक त छ नि, हेर्नुहोस्।
हो।
तर हिजोका दिनसम्म कस्तो थियो, यो पछिल्लो 2 वर्षको बिचमा जब त्यहाँ इब्राहिम ट्राओरे आए त्यस पछाडिको बुर्किना फासोको अवस्था कस्तो छ। नेपालमा मेटाको समस्या हुँदै होइन, यहाँ नेतामा समस्या छ, मेटामा समस्या छैन।
हजुर।
हेर्नुहोस्, समस्या छ हाम्रो नेतामा। हेर्दाखेरि जताततै सरकार छ हेर्नुहोस्, तर जनताको काम कोही पनि छैन। अब वार्षिक कति खरब घाटा हुन्छ भन्नुहोस् त नेपाल टेलिकमलाई।
हो।
दसैँको मुखमा आम नागरिकको पेटमा लात हान्ने काम सरकारले गर्नुहुन्छ? म ठोकुवाका साथ भन्न सक्छु, ठोकुवाका साथ यिनै नेतृत्वहरूबाट, एकजना मात्र होइन, यिनै नेतृत्वहरूबाट चाहिँ लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्र फिर्ता हुँदैन। खालि लम्पसार पर्ने हो र यो घुँडा टेक्ने राष्ट्रवाद हो के। यी नेताहरूले त चाहिँ तपाईँको चाहिँ दसैँ तिहार छठ ईदसम्मको एकैचोटि भत्ता खान्छन्, ऋण गरेर भए पनि खान्छन्, एडिबीबाट ल्याएर भए पनि खान्छन्।
हो।
अब एक डेढ हप्ता पछाडि अर्थ मन्त्रालयले वर्ल्ड ब्याङ्कबाट यति ऋण लियो, एडीबाट यति लियो। जनताको उत्साहलाई मार्ने, हेर्नुहोस्, जनताको क्षमतालाई बन्ध्याकरण गरिदिने, परेवाको चाहिँ खुट्टामा चिठी लेखेर चाहिँ उडाएर पठाउनु पर्ने परिस्थिति सिर्जना गर्यो क्या यिनीहरूले। रेडियोको जमाना आयो क्या अहिले। तपाईँलाई मैले अन्तर्वार्ता दिइरहँदाखेरि के के भएछ देशभित्र, देशबाहिर के के भएछ भनेर यी रेडियोमा चाहिँ तपाईँको सुनेर चाहिँ तपाईँको भन्नुपर्ने परिस्थिति छ।
हो।
कम्युनिस्टहरूको चाहिँ तपाईँको चाहिँ सरकार भयो भने, उनीहरूको बहुमत भयो भने बोल्न पनि पाइँदैन, हाँस्न पनि पाइँदैन, रुन पनि पाइँदैन भन्थ्यो कि वास्तवमा हुने रहेछ। 24 घन्टाभित्र सोसल साइट खोलेन भने आम नेपाली जनता अब हातमा दही जमाएर नि बस्दैन, अर्को आन्दोलन हुन्छ, त्यो जनआन्दोलन 3 हुन सक्छ। किन नेपालमा मल्टिनेसनल कम्पनीहरू आउँदैनन्? किन नेपालमा यस्ता चाहिँ तपाईँको चाहिँ सोसल मिडियाका साइटहरू चाहिँ त्यति महत्त्व दिँदैनन् भनेको कुरा के हो भन्दा वास्तवमा चाहिँ नेपालको झन्झटिलो प्रणालीको कारणले गर्दाखेरि हो। एउटा चाहिँ कम्पनी नेपालमा खोल्न पर्यो भने 10वटा मन्त्रालय धाउनु पर्छ, नेता मिलाउन पर्छ, हेर्नुहोस् कर्मचारी मिलाउन पर्छ, बिचौलिया मिलाउन पर्छ।
हो।
जब तपाईँलाई त्यहाँ सेयर दिइन्छ, क्यास दिइन्छ, त्यो तुरुन्तै त्यो फाइल मिलिहाल्छ। एकछिन अगाडि नमिलेको फाइल तुरुन्तै मिलेर सिग्नेचर भएर चाहिँ तपाईँको चाहिँ कोठामा चाहिँ एउटा कोठाबाट अर्को कोठामा गइरहन्छ। पार्टीगत हिसाबले सबैभन्दा पहिलो रासोपा बोल्यो, त्यो गगन थापाले पनि बोले कि यो सरकार चाहिँ तपाईँको चाहिँ उल्टो दिशामा गयो।
हो। हो।
त्यो राणाकालमा राणाका पक्षमा भएकाहरू जो राजाको शासनमा फेरि राजाकै दरबारको वरिपरि थिए, नेपालमा राज संस्था हटिसकेपछि फेरि तिनीहरू गणतन्त्रवादी भएर निस्के, उग्र गणतन्त्रवादी भएर निस्के।
तर स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब त सरकारले जब यो सामाजिक सञ्जालहरू दर्तामा नआएपछि बन्द गर्ने निर्णय गरेसँगै आज बिहानसम्म फेसबुक चलेको थियो। अहिले न फेसबुक चल्छ, न चाहिँ कुनै सामाजिक सञ्जाल चल्छ, न वाट्सएपमा कसैलाई म्यासेज गरौँ भने पाइन्छ। यस्तो अवस्था आयो कि हामी सूचनाबाटै टाढा भइसक्यो। प्रश्न पनि के के भयो देशमा केही थाहा छैन। तर यो सामाजिक सञ्जाल बन्द गरेपछि हामी जुन अवस्थामा पुगेका छौँ हेमन्तजी, के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, यो चाहिँ 21औं शताब्दी विज्ञान र प्रविधिको चाहिँ एउटा उच्चतम उपभोग गर्ने शताब्दी।
हजुर।
हेर्नुहोस् है, यो शताब्दीमा संसारका मुलुकहरू विकासको एउटा चरण चाहिँ तपाईँको चाहिँ चुमेर चन्द्रमामा समेत बस्ती बसाल्ने परिकल्पना पुगिसकेका छन्।
हजुर।
हेर्नुहोस् है, तर त्यो सन्दर्भमा हामी चाहिँ कहाँ पुग्यौँ भन्दा फेरि ढुङ्गे युगतिर, जङ्गलतिर। हेर्नुहोस्, मान्छे चन्द्रमाको चाहिँ तपाईँको यात्रा तय गरिसक्यो होइन, सफल चाहिँ तपाईँको चाहिँ अवतरण गरिसक्यो, हनिमुनको चर्चा चलिसक्यो,
हजुर, मान्छे चन्द्रमामा जग्गा किनिसके।
हेर्नुहोस् त्यो भइसक्यो। तर हामी चाहिँ के गरिरहेछौँ भन्दा उही हिजोको जस्तो ढुङ्गे युग होइन, अब चाहिँ तपाईँको शिकार गर्ने, रुखको बोक्रा लाउने, पातको चाहिँ तपाईँको चाहिँ कपडा बनाएर चाहिँ लाउने, त्यो युगमा हामीलाई यिनीहरूले पुर्याइदिए। हेर्नुहोस्, चिठी पत्र, अब रेडियो, हेर्नुहोस् रेडियोको जमाना आयो क्या।
हजुर।
अहिले तपाईँलाई मैले अन्तर्वार्ता दिइरहँदाखेरि के के भएछ देशभित्र, देशबाहिर के के भएछ भनेर यी रेडियोमा चाहिँ तपाईँको सुनेर चाहिँ तपाईँको भन्नुपर्ने परिस्थिति छ।
हो।
हेर्नुहोस्, फेरि हामी रेडियो युगतिर फर्क्यौँ, तर संसार अहिले एआई युगमा पुगिसक्यो।
हजुर।
हेर्नुहोस्, अहिले अधिकांश समस्याको समाधान तपाईँले एआईलाई प्रश्न गर्नुभयो भने एआईले उत्तर दिन्छ, समाधान दिन्छ।
हजुर।
हेर्नुहोस्, शिक्षा, स्वास्थ्य होइन, अरू चाहिँ तपाईँको चाहिँ साइन्स, अरू विभिन्न क्षेत्रका हेर्नुहोस् चाहिँ प्रश्न तपाईँले अहिले एआईलाई सोध्नुभयो भने उसले प्रष्ट भाषामा चाहिँ तपाईँको चाहिँ शब्दमा भनिदिन्छ।
हो।
हेर्नुहोस्, तर अब हामी चाहिँ कहाँ पुग्यौँ भन्दा चाहिँ तपाईँको यी एन्टेना मिलाउने, यसरी रेडियोको एन्टेना मिलाउने, त्यो पनि राम्ररी टिप्दैन रहेछ, यसो तल झार्ने, यसो माथि गर्ने, हेर्नु।
हो।
अनि चाहिँ तपाईँको अब पुरानो रेडियो कहिले कहिलेको होइन, त्यस पछाडि यसो ठटाउने चाहिँ तपाईँको कानमा लाएर सुन्ने, त्यो युगमा हामी अहिले प्रवेश गरेका छौँ। त्यस कारणले गर्दाखेरि अब यो भनेको चाहिँ के हो भने चाहिँ हामी कति चाहिँ तपाईँको चाहिँ नालायक रहेछौँ। हेर्नुहोस्, सरकार कति नालायक रहेछ हो, त्यो कुराको चाहिँ यो चाहिँ शङ्खघोष हो। त्यस कारणले गर्दाखेरि फेरि आम नागरिक चाहिँ सामाजिक सञ्जालको प्रयोगबाट बाहिर हुने, अनि सरकारकै नेतृत्व गरेको चाहिँ प्रधानमन्त्रीज्यू चाहिँ फेरि सोसल मिडिया फेरि प्रयोग गरेको गरेको हुनुहुन्छ।
हजुर। हजुर। हो।
हेर्नुहोस्, अहिले पनि चलाइरहनु भएको छ हो।
आज विधान महाधिवेशनका कुराहरू सबै फेसबुकमा आइसकेका छन्।
अनि उहाँहरूको विधान महाधिवेशनको कुराहरू उहाँको आधिकारिक चाहिँ तपाईँको चाहिँ फेसबुकबाट आइरहेको छ। त्यस कारणले गर्दाखेरि के गर्न खोज्या हो यो? उहाँहरूमा चाहिँ आफू चाहिँ सूचनाको पहुँचमा हुनपर्ने, आम जनतालाई चाहिँ सूचनाको पहुँचबाट, सूचनाको हकबाट चाहिँ वञ्चित गर्न खोज्या हो। यो प्रश्न आम नेपाली जनताले अहिले सरकारलाई गरिरहेछ।
हजुर।
हेर्नुहोस्, र उति बेला शेरबहादुर देउवाले त भन्थे कि हेर्नुहोस् कि कम्युनिस्टहरूको चाहिँ तपाईँको चाहिँ सरकार भयो भने, उनीहरूको बहुमत भयो भने बोल्न पनि पाइँदैन, हाँस्न पनि पाइँदैन, रुन पनि पाइँदैन भन्थे कि वास्तवमा हुने रहेछ। हेर्नुहोस्, आज उनै सरकार चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवा पनि सरकारमा छन्, तर परिस्थिति त्यो छ।
हो।
हेर्नुहोस्, र अर्को जुन बहानाबाजी गरेर यो चाहिँ social media, Facebook, Messenger, WhatsApp होइन, ट्विटर लगायतका चाहिँ तपाईँको चाहिँ यो सोसल मिडियाहरू यी चाहिँ तपाईँको बन्द गरिरहेको छ।
हो।
यसमा पहिलो कुरो त हामीले बुझ्नुपर्ने कुरा के रहेछ भने कि यी सबै नेपालमा दर्ता छन्।
हजुर।
हेर्नुहोस्, र यिनीहरूले राज्यलाई कर पनि तिरिरहेछन्। हेर्नुहोस्, तर सरकारले ठ्याक्कै भने बमोजिम चाहिँ त्यो ठाउँमा आइदिनु पर्यो भन्ने सरकारको माग रहेछ।
हजुर।
हेर्नुहोस् है, अहिले सूचना तथा सञ्चार मन्त्रालयले पटक पटक ताकेता गर्यो होइन, किन भन्दा हामी त ट्याक्स पेयरको रूपमा छँदैछौँ, तिरिरहेकै छौँ, उनीहरूले त्यो भनेका छन्। र अर्को कुरा चाहिँ सञ्चार मन्त्रालयले जे भन्छ त नेपाल सरकारले जे भन्छ होइन, किन भन्दा सरकारको स्थिर नीति भएन नि त होइन। कुनै एउटा पार्टीको नेतृत्वमा सरकार बन्छ एक थरी भनिदिन्छ, अर्को पार्टी अर्को थरी भनिदिएला।
हो।
त्यस कारणले गर्दा हामी अब कति चाहिँ तपाईँको मान्ने, कति चाहिँ तपाईँको चाहिँ तपाईँहरूको कुरा सुन्ने भन्ने पनि उनीहरूलाई पर्या होला एउटा। अर्को कुरो ठिक छ, एउटा स्वाधीन मुलुक हो, स्वाधीन मुलुकको चाहिँ सरकारले भनेको कुरा नमान्ने त एउटा कम्पनीले भन्ने पनि होला, त्यो यथार्थ पनि हो फेरि।
हजुर।
हेर्नुहोस्, तर यो परिस्थिति कसले ल्यायो त? हेर्नुहोस्, त्यस कारणले गर्दा म के देख्छु भन्दा कि उहाँहरू भोलि चाहिँ तपाईँको चाहिँ नेपाल सरकारले भने बमोजिम हामी दर्ता गर्न आउँछौँ अथवा चाहिँ तपाईँहरूले भने बमोजिमको चाहिँ लिस्टेड हुन्छौँ हामी भन्लान्,
हजुर।
त्यति बेला सरकारले स्थानीय तहदेखि गर्दै आऊ भन्दैला। हेर्नुहोस् है, यहाँ कति ठुलो समस्या छ। स्थानीय तहदेखि गर्दै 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 प्रदेश सरकार हुँदै केन्द्रीय सरकारमा आउनु पनि परिस्थिति होला।
त्यसमाथि पनि ढोका धाउँदा धाउँदा चाहिँ हैरानी परिस्थिति हुन्छ। नेपाल हो, तपाईँ हामीलाई थाहा छँदैछ।
हो।
हेर्नुहोस्, किन नेपालमा मल्टिनेसनल कम्पनीहरू आउँदैनन्, किन नेपालमा यस्ता चाहिँ तपाईँको चाहिँ सोसल मिडियाका साइटहरू चाहिँ त्यति महत्त्व दिँदैनन् भनेको कुरा के हो भन्दा वास्तवमा चाहिँ नेपालको झन्झटिलो प्रणालीको कारणले गर्दाखेरि हो। त्यही भएर मल्टिनेसनल कम्पनीहरूले पनि र यस्ता चाहिँ तपाईँको सोसल साइटहरूले पनि पटक पटक के भनिरहेको हुन्छन् भन्दा कमसेकम वान डोर पोलिसी गरिदेऊ न, होइन, एउटै ढोकाबाट सबै काम सम्पन्न होस्, होइन।
हजुर।
हामी कुनै पनि देशलाई चाहिँ मान्यता नदिने अथवा चाहिँ कुनै पनि देशको रुल्स एन्ड रेगुलेसन नमान्ने भन्ने होइन, तर एउटा चाहिँ कम्पनी नेपालमा खोल्न पर्यो भने 10वटा मन्त्रालय धाउनु पर्छ, नेता मिलाउन पर्छ, हेर्नुहोस् कर्मचारी मिलाउन पर्छ, बिचौलिया मिलाउन पर्छ, यता नेता र कर्मचारी पनि स्थानीय तहदेखि मिलाउँदै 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 आउनुपर्छ।
हो।
तपाईँ एक खरब पैसा लिएर लगानी गर्न आउनुभयो भने त्यो लगानी गर्ने त्यो बिन्दुमा त्यो करिब करिब 50 अरब मात्रै पुग्छ, 50 अरब सब चुहावट हुन्छ। हेर्नुहोस्, बाँड्दा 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 सकिन्छ। यस्तो करप्सन छ यहाँ। हेर्नुहोस्, डिले उत्तिकै छ, करप्सन उत्तिकै छ। त्यस कारणले गर्दाखेरि विदेशीहरूले नेपाललाई चाहिँ वास्ता नगर्नुको कारण, उनीहरूले चाहिँ नेपाललाई चाहिँ प्रायोरिटी नदिनेको कारण यो हो।
हजुर।
होइन भने किन प्रायोरिटी दिँदैन भन्नुहोस् त? कि सगरमाथाको देश, बुद्ध जन्मेको देश, संसारले चाहिँ तपाईँ चिनेको देशलाई प्रायोरिटी नदिने भन्ने हुन्छ?
हो।
त्यस कारणले गर्दाखेरि यहाँ मेटा, मेसेन्जर, ट्विटर यसको समस्या हुँदैन क्या, गुगल यिनीहरूको समस्या हुँदैन।
हो।
हेर्नुहोस्, नेपालमा मेटाको समस्या हुँदै होइन, यहाँ नेतामा समस्या छ, मेटामा समस्या छैन।
हजुर।
हेर्नुहोस्, समस्या छ हाम्रो नेतामा, हाम्रो नेतामा समस्या भएको कारणले गर्दा आज यो परिस्थिति सिर्जना भइरहेको छ। त्यस कारणले गर्दाखेरि हामी कति चाहिँ तपाईँको चाहिँ पारदर्शी छौँ र हामी हाम्रो चाहिँ तपाईँको चाहिँ सरकार परिवर्तन भएपछि किन नियम चाहिँ परिवर्तन गरिरहन्छौँ?
हजुर।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि र अर्को मुख्य कुरो चाहिँ अहिले जो सरकारले चाहिँ तपाईँको चाहिँ कि चाहिँ तपाईँको चाहिँ सम्पर्कमा आउन पर्यो अथवा चाहिँ सूचीकृत दर्ता हुन पर्यो, त्यो अनुसार हामीले भने बमोजिम भनिरहेछ।
हजुर।
त्यो चाहिँ के रहेछ भन्दा साइबर ल, हेर्नुहोस्, साइबर क्राइम र साइबर लका केही नयाँ चाहिँ तपाईँको चाहिँ नेपाल सरकारले नियम बनाएको रहेछ।
हजुर।
हेर्नुहोस्, अब त्यो नियम अनुसार चाहिँ के रहेछ भन्दा जस्तै कुनै नेपाली चाहिँ विदेशमा छ, उसले उतै ग्रिन कार्ड PR लिएर बसिसक्यो, सिटिजनसिप लिएर बसिसकेको छ, उतै नागरिक भएर बसिसकेको छ भने अब त्यसको पनि सम्पूर्ण बायोडाटा चाहिँ त्यो सोसल मिडियामा चाहिँ तपाईँको चाहिँ इन्गेज भएको कारणले गर्दा त्यो व्यक्तिको सम्पूर्ण बायोडाटा यी मेटा लगायतका सोसल मिडियाले नेपाल सरकारलाई दिन पर्यो भन्ने सरकारको माग रहेछ। हेर्नुहोस्, अब त्यो त उसले कसरी दिन सक्छ भन्नुहोस् त?
हजुर।
मान्छेको प्राइभेसी हुन्छ। हेर्नुहोस्, हिजो नेपालमा जन्मेको चाहिँ युवा युवती हो, तर युरोप, अमेरिका, अस्ट्रेलियामा गएर सिटिजनसिप लिएर बसिसके पछाडि उनीहरू त उतैको नागरिक भए।
हजुर।
अब उतैको नागरिक भइसके पछाडि होइन, अब त्यसको सम्पूर्ण जिम्मा त अस्ट्रेलियाको नागरिक हो भने त्यो अस्ट्रेलियन सरकारको हुन्छ। हेर्नुहोस्, अब हामीबाट चाहिँ त्यो युवा युवती फुत्किसक्यो। हेर्नुहोस्, किनभने यी नेताहरूकै कारणले फेरि फुत्केको। हेर्नुहोस्, उनीहरू चाहिँ बाध्यताले गएका हो, रहरले कोही पनि गएको छैन, कोही पनि रहरले विदेशिएको छैन। हेर्नुहोस्, अब अमेरिकामा सिटिजनसिप भइसकेको छ भने अमेरिकाको नीति अन्तर्गत हुन्छ।
हजुर।
हेर्नुहोस्, त्यहाँका चाहिँ तपाईँको नागरिकहरूको त होइन चाहिँ तपाईँको सुरक्षा त त्यो देशले गर्नुपर्छ, अनि यी चाहिँ तपाईँको चाहिँ सोसल साइटहरूले त्यो गर्न सक्दैनन्। त्यस कारणले गर्दाखेरि कहाँ नेपालमा जस्तो सजिलो हुन्छ र होइन, सरकारको विरोध गरे कि च्याप्प समात्यो लग्यो चाहिँ तपाईँको चाहिँ 10-15 दिन लगेर हालिहाल्यो। हेर्नुहोस्, अनि चाहिँ धरोटीमा खुलाउने कुरा गर्यो, त्यो त हुँदैन नि। हेर्नुहोस्, संसार त नियममा चलेको छ।
हजुर।
त्यस कारणले गर्दा हाम्रो चाहिँ रुल अफ ल भन्दा पनि चाहिँ अर्डर छ क्या, अर्डर फलानुले हाम्रो विरोध गर्यो, त्यस कारणले गर्दा हेर्नुहोस् त्यसलाई सिद्ध्याउन पर्छ, त्यो चलेको छ नि त अहिले ट्रेन्ड। त्यस कारणले गर्दाखेरि यो परिस्थितिहरूले सिर्जना भएको छ एउटा। दोस्रो, हामीलाई सोसल साइटहरूले जो चाहिँ पुछेनन् नि, त्यो नपुछ्नुको पछाडि के छ भन्दा हामीले पटक पटक भन्यौँ, हेर्नुहोस् महेशजी, कि बलियो देश बनाउने हो, पार्टी होइन।
हजुर। हजुर।
हेर्नुहोस्, कहिले पनि हाम्रा शासकहरूले देश बलियो बनाउनुतिर लागेन। देशको अर्थतन्त्र बलियो बनाऊ, हेर्नुहोस्, देशको शिर उच्च बनाऊ, देशमा रोजगारी सिर्जना गर, देशमा साइन्स एन्ड टेक्नोलोजीमा प्रगति गर, हेर्नुहोस् त्यसमा लगानी गर, त्यसमा खर्च गर। त्यो भयो भने राष्ट्र बलियो भयो भने त्यस पछाडि जनता बलियो हुन्छन्, हेर्नुहोस् नेता पनि बलियो हुन्छन्।
हो
त्यस पछाडि न चाहिँ तपाईँको भूगोलको खासै अर्थ हुँदैन, सानै भूगोल भए पनि संसारले त्यो मुलुकलाई मान्छ। हेर्नुहोस् अहिले त्यो बुर्किना फासो भन्ने त्यो अफ्रिकन मुलुक त सानो मुलुक त छ नि, हेर्नुहोस्, तर हिजोका दिनसम्म कस्तो थियो, यो पछिल्लो 2 वर्षको बिचमा जब त्यहाँ इब्राहिम ट्राओरे आए त्यस पछाडिको बुर्किना फासोको अवस्था कस्तो छ।
हो
सिङ्गापुर भन्ने देश कत्रो छ र, कत्रो छ भन्नुहोस् त, यत्रो होइन।
हो
अनि सिङ्गापुर भन्ने देशमा संसारका मल्टिनेसनल कम्पनीहरूको चाहिँ हेड अफिस नभए भने ब्रान्च अफिस छ, हेर्नुहोस्। र संसारका मुलुकका चाहिँ तपाईँको ठुला ठुला कम्पनीको चाहिँ तपाईँको चाहिँ एजिएमदेखि लिएर चाहिँ तपाईँको चाहिँ वार्षिक चाहिँ तपाईँको चाहिँ मिटिङहरू, मन्थली मिटिङहरू सिङ्गापुरमा चाहिँ तपाईँ हुन्छन्। किन हुन्छ त? त्यस कारणले गर्दा त्यहाँ ली कुआन यू जस्तो नेता थियो, हेर्नुहोस्, उनले पार्टी होइन देश बलियो बनाउनुपर्छ भन्नेतिर लागे, जनतालाई सार्वभौम बनाउनुपर्छ भन्नेतिर लागे।
हो
तर हाम्रा यहाँका चाहिँ यी नालायकहरूको चाहिँ खालि ध्यान के छ भन्दा पार्टी बलियो बनाउने, कार्यकर्ता मोटा बनाउने, बिचौलियालाई पोस्ने, बिचौलिया धनी बनाउने भन्दा छैन।
हजुर।
हेर्नुहोस्, पार्टी बलियो बनाउने, कार्यकर्तालाई मोटा बनाउने, बिचौलियालाई धनी बनाउने, यो तिनवटा भन्दा हाम्रा नेताहरूको कहिले पनि चाहिँ तपाईँको चाहिँ देश नेसन फर्स्ट भन्नेतिर यिनीहरू कहिले पनि गएनन्। त्यस पछाडिको आज हामी यी चाहिँ रेडियो युगमा प्रवेश गर्न पर्यो। हेर्नुहोस्, कतिले चाहिँ अहिले कति समय भएको थियो टिभी नहेरेको, माकुराले जालो लागेको, अहिले चाहिँ टेलिभिजन पसलहरू चाहिँ टेलिभिजन बनाउन आउनेको लाइन छ, रेडियो पसलमा रेडियो किन्नेको लाइन छ, त्यस्तो परिस्थिति छ।
हो
अब पत्र पत्रिका खोज्न पर्ने स्थिति भएको छ, चल्दैन। तर फेरि हामीलाई वञ्चित गरेर जसले नियमको पालना गर्नुपर्छ, नियमको पालन त प्रधानमन्त्रीले गर्नुपर्ने होला नि, राष्ट्रपतिले गर्नुपर्ने होला नि, सबभन्दा पहिला परराष्ट्र मन्त्री अथवा अर्थमन्त्री गृहमन्त्रीले गर्नुपर्ने होला नि।
हो
अब उहाँहरू मजाले चलाइरहनु भएको छ अनि हामीलाई चाहिँ समाचारबाट वञ्चित गर्नुभएको छ। यो हाम्रो मानव अधिकारको हनन भयो, न्यूनतम मानव अधिकार, संविधानमा उल्लेख गरेको संवैधानिक हक अधिकारको उल्लङ्घन हो।
हो
त्यस कारणले गर्दा यसको विरुद्धमा आम नेपाली नागरिक चाहिँ सर्वोच्च अदालत जानुपर्छ, अदालतको ढोका ढोक्र्याउनुपर्छ।
हो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सर्वोच्चमा रिट हालिसक्नु भएको छ, मानवाधिकार आयोगले बोलेको छ, शेखर कोइराला बोल्नु भएको छ, माओवादी बोलिराखेको छ। केही होला, केही होला कि नहोला यो?
हेर्नुहोस्, यसमा पार्टीकै हिसाबले चाहिँ सबभन्दा पहिला रासपा बोल्यो, रासपाले इमेलै लेखिसक्यो।
हो हो
हेर्नुहोस्, रासपाले मेटा र युट्युबलाई इमेलै लेखिसक्यो कि के कति कारणले तिमीहरूले चाहिँ तपाईँको चाहिँ नेपालले भनेको कुराहरू मान्न तयार भएनौ। हेर्नुहोस्, के कति कारणले, अब कारण भन्नु पर्यो नि, अब आउँछ क्या कुरा। हेर्नुहोस्, अब यहाँ कमिसनको खेल हो कि, हेर्नुहोस् यहाँ त के हुन्छ भन्दा विदेशी कम्पनी आउने बित्तिकै मलाई यति सेयर चाहिन्छ, कि सेयर चाहियो कि क्यास चाहियो, हाताहाती चाहियो, नग्दा नग्दी चाहियो, होइन भने तेरो फाइलै मिलेन।
हो
ल हेर्नुहोस्, जब तपाईँलाई त्यहाँ सेयर दिइन्छ, क्यास दिइन्छ, त्यो तुरुन्तै त्यो फाइल मिलिहाल्छ। एकछिन अगाडि नमिलेको फाइल तुरुन्तै मिलेर सिग्नेचर भएर चाहिँ तपाईँको चाहिँ कोठामा चाहिँ एउटा कोठाबाट अर्को कोठामा गइरहन्छ, भइहाल्छ। होइन भने तपाईँ मेटै भए पनि, अर्को युट्युबै भए पनि, अर्को अर्को भए पनि, ट्विटरै भए पनि, यदि यहाँका नेता र कर्मचारीलाई मिलाउन सकिएन भने तपाईँ एक नम्बरबाट दुई नम्बरमा जाने हो, दुईबाट तिनमा जाने हो, तिनबाट फेरि एकमा जाने हो, एकबाट नौमा जाने हो, घुमे घुमे गर्ने हो क्या।
हजुर
हेर्नुहोस्, त्यो जति समय घुमे पनि त्यो तपाईँको चाहिँ त्यो टेबल मुलीबाट त्यो स्रोत जब मिल्दैन, स्रोत मिलेन भने यिनीहरूले काम गर्दैनन्, फाइलै मिल्दैन। त्यस कारणले गर्दाखेरि अब अहिले रासोपाले जे होस् आम जनताको भावना बुझेर रासोपाले यी सोसल मिडियाका चाहिँ तपाईँको हेड अफिसमा मेल गरेको छ।
हजुर।
अब यो मेलको प्रतीक्षा गरौँ हामी। पहिलो कुरो पार्टीगत हिसाबले सबैभन्दा पहिलो रासोपा बोल्यो, हेर्नुहोस् एउटा। दोस्रो कुरा काङ्ग्रेसका पनि केही नेताहरू बोलेका छन्। हेर्नुहोस्, हामीले फेरि जे छ सत्य तथ्य कुरा भन्नुपर्छ। हामीलाई कतिपय विषयमा चाहिँ कतिपय नेता मन पर्दैन, तर चाहिँ तपाईँको चाहिँ बोलेको विषयलाई चाहिँ बोलेको भनिदिनुपर्छ हामीले। जस्तै गगन थापाले पनि बोले कि यो सरकार चाहिँ तपाईँको चाहिँ उल्टो दिशामा गयो।
हो हो हो
हेर्नुहोस्, अब यो सरकार पतनको बाटोमा जाँदैछ, तुरन्त सोसल साइट खोलिहाल भनेर चाहिँ उहाँले पनि भन्नुभएको छ।
हो।
शेखर कोइरालाले पनि भन्नुभयो।
गोकुल बास्कोटाले भन्नुभएको छ उत्तर कोरियाको दिशामा गयो।
हो, गोकुल बास्कोटाले त सबैभन्दा पहिला तातो तातो र कडा हेर्नुहोस् प्रहार चाहिँ सिङ्गो सरकारमाथि र सरकारको नेतृत्व गरेको आफ्नै प्रधानमन्त्रीमाथि गर्नुभएको छ।
हो
सञ्चार मन्त्री र प्रधानमन्त्रीमाथि गरेर चाहिँ उहाँले चाहिँ तपाईँको त्यसमा प्रश्न पार्नु भएको छ कि अब चाहिँ उत्तर कोरियाको शैली हो यो देशमा, होइन?
हो
हिजो पञ्चायतकालमा रेडियो सुन्न पनि चाहिँ तपाईँको चाहिँ लाइसेन्स चाहिन्थ्यो, सीमित व्यक्तिको घरमा रेडियो हुन्थ्यो। हेर्नुहोस्, त्यस्तो समयमा पनि, राणाकालमा पनि, त्यस्तो राणाकालीन समयमा पनि नेपाली जनताले अति भयो, इनफ is enough भनेर 104 वर्षको राणा शासन अन्त्य गर्यो। हेर्नुहोस्, त्यस पछाडि अघिल्लो दिनसम्म चाहिँ तपाईँको राणा शासनको पक्षमा भएहरू भोलिपल्ट चाहिँ तपाईँको राजा भन्न थाले। हेर्नुहोस्, राजा चाहिँ तपाईँको चाहिँ शासन पनि आयो केही दशक। हेर्नुहोस्, भन्नलाई 240 वर्ष भनिन्छ, तर त्यसमा त 104 वर्ष त राणाकै हटाउनु पर्यो, अरू पनि पञ्चायतकालीन अवस्था पनि हटाउनु पर्यो, केही दशक राजाको चाहिँ हातमा पनि गयो।
हो।
हेर्नुहोस्, त्यस पछाडि धेरै सुधारहरू देखियो, तर पनि जनताले के भने भन्दा चाहिँ तपाईँको चाहिँ कहाँ वंशको आधारमा हुन्छ र, होइन, अब त क्षमताको आधारमा हुन्छ। राजाको जेठो छोरो हुने बित्तिकै राजा त्यो त हुँदै हुँदैन नि, जनताले त्यो भन्न थाले, नेताहरूले त्यही भनेर सिकाए जनतालाई।
हजुर।
हेर्नुहोस्, अब आफू राजा बन्न रहेछ, हेर्नुहोस्, आफ्नो योग्यता क्षमता छैन, पटक्कै यी ढुङ्गे युगमा लाने रहेछ। हेर्नुहोस् है, जान पर्ने हामी ढुङ्गे युगमा भएको रहेछ। त्यसका उहाँहरूले हामीलाई चाहिँ तपाईँको चाहिँ त्यति बेला कहाँ वंशको आधारमा हुन्छ, हुँदैन भन्नेतिर लाग्नुभयो।
हजुर।
हामीले पनि हो कि क्या हो भन्यौँ। हेर्नुहोस्, त्यस पछाडि त्यो राणाकालमा राणाका पक्षमा भएकाहरू जो राजाको शासनमा फेरि राजाकै दरबारको वरिपरि थिए, नेपालमा राज संस्था हटिसकेपछि फेरि तिनीहरू गणतन्त्रवादी भएर निस्के, उग्र गणतन्त्रवादी भएर निस्के। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जति दबाए पनि हेर्नुहोस्, पत्रपत्रिका हेर्न पाइन्थेन राणाकालमा, पढ्न पाइन्थेन, हेर्नुहोस्, सङ्गठन बनाउने कुरा हुन्थेन, दलको त चाहिँ कुरै थिएन त्यति बेला, होइन, जे भने त्यही मान्नुपर्ने परिस्थिति थियो।
हो।
त्यस्तो समय पनि 104 वर्ष त्यो जरा गाडेर बसेको चाहिँ तपाईँको चाहिँ त्यो समयलाई चाहिँ आम जनताले चाहँदाखेरि विदाई गरिदिए। हेर्नुहोस्, मूल जरै उखालेर विदाई गरिदिए। राज संस्था त्यसपछि त्यही भइरहेछ, नेपाली जनताले विदाई गरिदिए। हेर्नुहोस्, अब अहिले पनि राजा चाहियो भन्ने पनि चाहिँ तपाईँको चाहिँ आवाज उठेको हेर्नुहोस् परिस्थिति छ।
हो।
किन भन्दा यिनीहरू छोटे राजा भन्दा त एउटा राजै ठिक, त्यो पनि चाहिँ तपाईँको चाहिँ एउटा तर्क छ। कति राजा पाल्ने? अहिले हेर्नुहोस्, स्थानीय तहमा 753 स्थानीय तह छ, यता चाहिँ तपाईँको चाहिँ 7वटा सरकार प्रदेशमा छ, केन्द्रमा अर्को सरकार छ। हेर्नुहोस्, हेर्दाखेरि जताततै सरकार छ, हेर्नुहोस्, तर जनताको काम कोही पनि छैन। हेर्नुहोस्, सरकार प्रष्टै देखिन्छ, हेर्नुहोस्, तर काम देखिँदैन। हेर्नुहोस् है, त्यस पछाडि अब अहिले यो परिस्थिति सिर्जना भएको छ र नेताहरूले बोलेका छन्। हेर्नुहोस्, नबोलेको होइन, माओवादीले पनि बोल्यो, हेर्नुहोस्, प्रचण्डले पनि बोले कि यो आत्मघाती कदम हो यो सरकारको निमित्त।
हो। हो।
त्यति मात्र होइन, यदि यो सरकारले, मेरो यो अल्टिमेटम हो सरकारलाई, 24 घन्टाभित्र सोसल साइट खोलेन भने आम नेपाली जनता अब हातमा दही जमाएर नि बस्दैन, मुखमा टेप लगाएर पनि बस्दैन।
हो। हो।
हेर्नुहोस्, अर्को आन्दोलन हुन्छ, त्यो जनआन्दोलन 3 हुन सक्छ। त्यस पछाडि त्यसको सामना यो सरकारले गर्नुपर्छ, त्यसबाट हुने क्षति यो सरकारले जिम्मेवारी लिनुपर्छ।
हजुर।
सजिलो छ यो त घर घरमा हेर्नुहोस्, तपाईँ मोबाइलबाट अहिले खालि इन्टरटेनमेन्ट र चाहिँ तपाईँको चाहिँ सूचनाको कुरो मात्रै होइन क्या।
हो। हो।
हेर्नुहोस्, अब अहिले जे कुराको पनि सल्युसन एआईबाट हुन्छ, मोबाइलबाटै तपाईँले जे प्रश्न गर्नुहोस्, टेक्स्ट बुककै प्रश्न क्या, हेर्नुहोस्, टेक्स्ट बुककै प्रश्न गर्नुहोस्, एआईले सबै भनिदिन्छ।
हो। हो।
हेर्नुहोस्, अब अहिले चाहिँ तपाईँको चाहिँ बालबालिकालाई होमवर्क गर्नु पऱ्यो भने सबै यसबाट छ, अरू साइन्सका विद्यार्थीहरूलाई सबै यसैबाट छ।
हो। हो।
हेर्नुहोस्, युट्युब हेरेर छ। म्याथका विद्यार्थीहरूलाई म्याथको सल्युसनै यहाँ छ सबै। हेर्नुहोस्, सबै हेरेर चाहिँ तपाईँ थाहा पाइन्छ। त्यति मात्रै होइन, तपाईँ घरबाट बाहिर हुनुहुन्छ होइन, चाहिँ तपाईँको चाहिँ डेरा गरेर बस्नु भएको छ, पढ्न आउनु भएको छ र तपाईँलाई खानेकुरा पकाउन आएन भने खानेकुरा पकाउने विधि पनि यहीँ छ क्या। हेर्नुहोस् अहिले, ल हेर्नुहोस्, यति सजिलो बनाइदिएको छ, हेर्नुहोस् है।
हो।
त्यस कारणले गर्दाखेरि अब यस्तो चाहिँ तपाईँको चाहिँ यो उपलब्धिलाई हामीले होइन, हामीले भने बमोजिम भएन हेर्नुहोस् भनेर चाहिँ तपाईँको चाहिँ बन्द गर्छौँ भनेर बन्द गर्नेतिर लाग्नुहुन्छ त। अब यसले अर्थतन्त्रमा पारेको प्रभाव हेर्नुहोस्।
हो।
म आफै पनि नेपाल टेलिकमको डाटा चलाउँछु, हेर्नुहोस्, महिनाको 1600, 1500, 99को डाटा चलाउँछु। हेर्नुहोस्, अब यो त नेपाल टेलिकममा जान्छ नि कमसेकम महिनाको, होइन।
हो। हो।
अब यस्तै डाटा मैले जस्तो चलाउने डाटा 80% नेपाल टेलिकमको डाटा सोसल मिडिया चलाउनेहरूले चलाउँदो रहेछन्, म जस्ता युजरहरूले।
हो।
अब वार्षिक कति खरब घाटा हुन्छ भन्नुहोस् त नेपाल टेलिकमलाई?
हो।
अरू अरू वर्ल्ड लिङ्क लगायतका अरू प्राइभेट सेक्टरका जो छ इन्टरनेट प्रदायक चाहिँ संस्थाहरू, उनीहरूलाई कति घाटा हुन्छ, कति रोजगारी चाहिँ तपाईँको चाहिँ यहाँ समाप्त हुन्छ।
हो।
हेर्नुहोस्, समय फेरि कस्तो छ भन्दा दसैँको मुखमा हेर्नुहोस् त, युट्युब र सोसल मिडिया अहिले पेजलाई पनि मोनिटाइज गरेको छ, सोसल मिडियालाई चाहिँ फेसबुकले चाहिँ मोनिटाइज गरिदिएको छ।
हो। हो।
तपाईँ आफ्नो फोटो राख्नुहोस्, त्यहाँ कति लाइक अथवा कमेन्ट आएको छ त्यो आधारमा डलर आउने चाहिँ तपाईँको चाहिँ उसले मोनिटाइज गरिदिएको छ। भिडियो राख्नुहोस्, मोनिटाइज गरिदिएको छ, होइन? दसैँको मुखमा हेर्नुहोस् त 10-15 लाख चाहिँ तपाईँको चाहिँ युवाहरू यो संसारको चाहिँ तपाईँको टेक्नोलोजीले दिएको वरदान प्रयोग गरेर आफ्नो क्षमताले खुबीले के राज्यले केही दिनु परेको छैन।
हजुर।
हेर्नुहोस्, उल्टो राज्यलाई ट्याक्स तिरेर, तपाईँले ट्याक्स तिर्नुहुन्छ नि, तलमा नि ट्याक्स तिर्नुहुन्छ, यता सिधै युट्युबबाट आउने पैसालाई युट्युबले पनि ट्याक्स लिन्छ, नेपाल राज्यलाई पनि ट्याक्स तिर्नुपर्छ।
हो। हो।
हेर्नुहोस्, तपाईँहरू तलब त्यहाँ पनि ट्याक्स हुन्छ, नवीकरण गर्नुहुन्छ त्यहाँ ट्याक्स तिर्नुहुन्छ, घर बाल छ, यत्रो फ्ल्याट लिनुभएको छ अफिसको निमित्त, यहाँ पनि वार्षिक भालकल तिर्नुहुन्छ। राज्यलाई कतिवटा शीर्षकमा तिर्नुहुन्छ भन्नुहोस् त कर तपाईँहरूले। अनि दसैँको मुखमा आम नागरिकको पेटमा लात हान्ने काम सरकारले गर्नुहुन्छ? यो सरकारलाई सरकार भन्ने कि लुटेराहरू भन्ने हो? हेर्नुहोस्, सरकारले यस्तो काम गर्छ? सरकारले त लोक कल्याणकारी कार्य गर्छ, सरकारले कहाँ लुट्ने काम गर्छ?
हो।
सरकारले कहाँ चाहिँ गरिबको श्रमजीवीको पेटमा लात हान्ने काम गर्छ? यस्तो काम गर्न पाइन्छ? फेरि महान चाड बडा दसैँ तिहार छठ आउँदैछ, हेर्नुहोस् लगत्तै।
हो।
अनि यो किसिमको चाहिँ हरकत गर्नुहुन्छ कतिलाई? अहिले यहीँ पनि हेर्नुहोस्, एउटा सानो अफिसमा 8-10 जना कर्मचारीलाई तलब दिनुपर्छ, दसैँ खर्च दिएर पठाउनुपर्छ, आफूले गुजारा टार्नुपर्छ, घरबेटीलाई भाडा दिएर मात्रै घर जानुपर्छ।
हो। हो। हो।
हेर्नुहोस्, त्यो परिस्थिति छ। अब आफ्नो घरको एउटा सदस्य रोजगारी छ भनेर उनको श्रीमती, बालबच्चा, आमा बुवाले आश गरेका हुन्छन्। हेर्नुहोस्, उनीहरूलाई समेत इच्छा पुरा गर्नुपर्छ। अब यसरी च्याप्पै बन्द गरिदिए पछाडि हेर्नुहोस् त विकल्प के छ? के विकल्प छ? न सरकार रोजगारी दिन सक्छ, न आफैले सिर्जना गरेर म केही गर्छु नि त, सरकारले त केही दिएन, उसले त लिने मात्रै काम गर्छ, उसलाई त हामीले तिर्न मात्रै पर्छ भन्दाखेरि त्यो कुरा पनि बन्द गरिदिन्छ।
हो। हजुर।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि सरकार सरकार जस्तो हुन पर्यो के।
हजुर।
हेर्नुहोस्, सरकार जस्तो भएन, तिमीहरू त खाउलाउ। हेर्नुहोस्, हामीले कर तिरिहालेका छौँ, त्यो करले पनि पुगेन भने यी नेताहरूले त चाहिँ तपाईँको चाहिँ दसैँ तिहार छठ ईदसम्मको एकैचोटि भत्ता खान्छन्, ऋण गरेर भए पनि खान्छन्, एडिबीबाट ल्याएर भए पनि खान्छन्।
हो।
हेर्नु होला, अब एक डेढ हप्ता पछाडि अर्थ मन्त्रालयले वर्ल्ड ब्याङ्कबाट यति ऋण लियो, एडीबाट यति लियो, आइएमएफबाट यति लियो, फलाना देशबाट यति लियो भनेर त्यो ऋण लिएर तलब खाएर चाहिँ तपाईँको चाहिँ भुँडी ढड्याएर चाहिँ तपाईँको चाहिँ घर जान्छन्। हेर्नुहोस्, खसी दिने खाद्य संस्थान छँदैछ, मोटा मोटा अहिले चाहिँ तपाईँको चाहिँ बलिया बलिया खसी, हेर्नुहोस्, त्यो पनि जनताकै हो, नेता नेता घर घरमा पुगिहाल्छ।
हो।
हेर्नुहोस्, अनि त्यस कारणले गर्दाखेरि यहाँ त मर्ने के हो भन्दा मर्ने तपाईँहरू जस्ता श्रमजीवी जो आफू नै यो देशमा कमसेकम पासपोर्ट किन्ने पैसाले अलिकति थपथाप गरेर क्यामेरा किन्छु, विदेश जाने पैसाले जो मेन पावरको दलाललाई दिनुपर्छ त्यो पैसाले अफिस सजावट गर्छु र यही देशभित्र केही गर्छु, जिरोबाट उठ्छु भन्नेहरूलाई यसरी चरी घाँटी निमट्न मिल्छ त?
हजुर। हजुर।
हेर्नुहोस्, अनि सरकार रोजगारी दिन सक्दैन, उतो धन्दा कल कारखाना बेच्छ, गर्व गर्छ। हेर्नुहोस्, बेच्यौँ भनेर गर्व गर्छ, भागबन्डा गरेर बेच्छन्। हेर्नुहोस्, सरकारी जग्गा पनि देख्नु हुँदैन, त्यो तपाईँको चाहिँ हुँदा हुँदा नागरिक समेत पनि बेच्न थाले।
हो।
हेर्नुहोस्, त्यस्तो परिस्थितिमा सरकार छ। अनि जनताले स्वच्छ ढङ्गले होइन आफ्नो बुद्धि विवेक प्रयोग गरेर बाबाआमाले चाहिँ पकाएर दिएको तातो भात खाएर यही भुइँमा बसेर चाहिँ केही गर्छु भन्दाखेरि फेरि पटक पटक चाहिँ तपाईँको चाहिँ अङ्कुश लगाउँछ। हेर्नुहोस्, यो त संसारका मानिसहरूले हेर्नुहोस् त त्यो त उपभोग गरिरहेछन् नि, हो कि भन्नुहोस् त?
हो। हो।
अहिले हरेक घरमा चाहिँ तपाईँको चाहिँ कन्टेन्ट क्रिएटरहरू भएको छन्।
अन्तर्राष्ट्रिय मिडियाहरूले समेत विरोध गरिरहेका छन्।
हेर्नुहोस्, सोसियल मिडियासँग सम्बन्धित नाचेर हुन्छ, गाएर हुन्छ, होइन, त्यो तपाईँ दुर्लभ दुर्लभ चाहिँ त भिडियोहरू ल्याएर हुन्छ, होइन, अथवा चाहिँ कसै कोही नपुग्न पुग्न नसकेको ठाउँमा पुगेर हुन्छ, त्यो गरिरहेको हुन्छ। त्यति मात्रै होइन, विभिन्न ब्लगहरू बनेका छन् अहिले, पोडकास्टहरू छन्।
हो।
हेर्नुहोस्, जसले चाहिँ एउटा मान्छेको जीवनै परिवर्तन गर्न सक्ने किसिमका चाहिँ विभिन्न पोजिटिभ सकारात्मक सोचहरूको विकास पनि गरिरहेछन् र देशभित्र के गर्न सकिन्छ भन्ने एउटा उत्साह पनि भइरहेछ। हेर्नुहोस्, अब त्यो कुरालाई पनि मार्ने हो त भने क्या, जनताको उत्साहलाई मार्ने। हेर्नुहोस्, जनताको क्षमतालाई बन्ध्याकरण गरिदिने। हेर्नुहोस् त, यो त सिधा सिधै के भन्दा तपाईँहरूको क्षमतामाथि बन्ध्याकरण गरिदिएको हो क्या। हेर्नुहोस्, उनीहरूसँग क्षमता छैन, मुख बजाएर खाइरहेछन्। हेर्नु, मैले अघि पनि भनिहालेँ, फेरि पनि भन्छु, ऋण लिएर भए पनि तलब भत्ता खान्छन्। एउटा सांसदले 11वटा शीर्षकमा तलब खान्छ, भत्ता खान्छ।
हो।
हेर्नुहोस्, अब मन्त्रीले अर्को दुई चारवटा शीर्षक थपिने होला। हेर्नुहोस्, अब प्रधानमन्त्रीका वरिपरिका कति टिम हुन्छ, पटक पटक आइरहेकै छ। राष्ट्रपतिको सचिवालयको खर्च अस्ति तपाईँहरूले सुनिहाल्नुभयो। हेर्नुहोस्, राष्ट्रपतिको सचिवालयको खर्च। अनि भोलि निर्वाचनमा पनि त्यही जनता यिनको निमित्त भनेर चाहिँ तपाईँको ज्यानको बाजी राखेर चाहिँ तपाईँ कुद्न पर्ने। हेर्नुहोस्, अनि मत दियो, त्यस्तो अमूल्य मत दियो, अनि आफूले निर्वाचित गरेको जनप्रतिनिधि अनि माथि पुगेर यस्तो कर्म गर्छ। र हामीलाई फेरि पनि रेडियो युग, अब चाहिँ चिठी पत्रको युग। अब तपाईँलाई मैले सम्पर्क गर्नु पर्यो भने चाहिँ तपाईँले मलाई पूर्ण ठेगाना दिनु पर्यो।
हजुर। हो।
हेर्नुहोस्, के छ हालखबर, कसो छ, के छ भन्न पर्यो भने अब तपाईँलाई के भएको थियो, बिरामी भएको थियो भने तपाईँ एकछिन पोस्ट गर्नुहुन्थ्यो। हेर्नुहोस्, मलाई यस्तो भयो भनेर तुरुन्त मेरो हातमा आउँथ्यो, 2 सेकेन्डभित्र। मैले चाहिँ तपाईँलाई त्यो अनुसार शीघ्र स्वास्थ्य लाभको कामना भन्ने अथवा फलफुल लिएर भेट्न जाने, के कसो छ फोन सम्पर्क गर्ने हुन्थ्यो। अब त त्यो थाहा पाउनु नि गाह्रो हुने भयो।
हजुर।
हेर्नुहोस्, अब त पत्रचार गर्नुपर्ने भयो, परेवाको चाहिँ खुट्टामा चिठी लेखेर चाहिँ उडाएर पठाउनु पर्ने परिस्थिति सिर्जना गरेको यिनीहरूले। हेर्नुहोस्, त्यही कारण यी पट मूर्खहरू हुन् क्या, पट मूर्ख हो यो, महामूर्ख भन्छ नि, पट मूर्ख, पट मूर्खहरूले मात्रै यस्तो काम गर्न सक्छ। आज हेर्नुहोस् त, म सुन्दरमणि डाक्टर साहबको अन्तर्वार्ता सुन्दै थिएँ, उहाँ यसरी झोकिनु भएको छ, त्यो किसिमको शब्द त म प्रयोग गर्न सक्दिनँ, त्यसरी झोकिनु भएको छ क्या।
हो।
अरू पनि त्यसरी नै झोकिरहेछन्। हेर्नुहोस्, सरकारमै भएका दलका नेताहरू पनि चाहिँ तपाईँको चाहिँ खनिरहेछन्।
हो।
गोकुल बास्कोटाको स्टाटस त तपाईँले सुनिहाल्नुभयो, किम जोङ शैलीमा भनिसकेपछि त्योभन्दा माथि त के हुनसक्छ र।
हो।
हेर्नुहोस्, अनि हामी चाहिँ तपाईँ यसरी यिनीहरूका चाहिँ तपाईँको चाहिँ नाजायज किसिमका, हेर्नुहोस्, यी चाहिँ तपाईँको चाहिँ ऐन नियमहरूबाट प्रताडित हुनपर्ने, अनि उनीहरू आफू चाहिँ फेरि त्यो नियम धज्जी उडाउने।
हजुर।
फेरि हेर्नुहोस् त, प्रधानमन्त्रीले धज्जी उडाउने, क्याबिनेटको डिसिजन प्रधानमन्त्रीज्यूले धज्जी उडाउनुहुन्छ।
हजुर।
हेर्नुहोस्, अनि हामीलाई चाहिँ तपाईँको चाहिँ मान्नको निमित्त दबाब दिने अथवा चाहिँ बन्दै गरिदिने, पहुँचबाटै चाहिँ तपाईँको चाहिँ टाढा पुर्याउने काम गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो हेर्नुहोला, उहाँहरूले यो कुरामा रिट्रिट हुनु भएन, 24 घन्टाभित्र आफ्नो निर्णयबाट हेर्नुहोस् ब्याक हुनु भएन भने जनआन्दोलन 3 हुन्छ। त्यति बेला चाहिँ तपाईँको चाहिँ यो सरकारै चाहिँ तपाईँको गर्ला मुरुम ढल्ने स्थिति हुन्छ।
हजुर। अब त्यसो त महानगर मेयर, काठमाडौँ महानगर मेयर बालेन शाहले पनि सामाजिक सञ्जालमा कविता लेख्दै भोलिबाट सपनामै भेट होला बाटोमा ढाँट लागेपछि भनेर लामै कविता लेख्नु भएको छ। बालेन शाहको व्यङ्ग्यात्मक कवितालाई कुन रूपमा हेर्ने हेमन्तजी?
हेर्नुहोस्, यो चाहिँ युवा पुस्ता, हेर्नुहोस्, उनी त आफै पनि इन्जिनियर, सोसियल मिडियाको भरपुर उपयोग गर्छन् उनी, चाहे महानगरले गरेको क्रियाकलाप भन्नुहोस्, उनले भिडियो राख्छन् सोसियल मिडियामा, अथवा नेताहरूलाई सतर्क बनाउनुको निमित्त स्ट्याटस लेख्छन् र तुरुन्त आम नेपाली नागरिक जो सचेत नागरिकहरू हुनुहुन्छ उहाँहरूले प्रतिक्रिया पनि जनाइहाल्छन्।
हो। हो।
हेर्नुहोस् है, अब फल्चाहरू बनेको छ, बाटो सफा भएको छ, ढुङ्गेधारा बनेको छ, होइन, स्कुललाई उहाँले स्तर उन्नति गर्नुभएको छ, स्कुलमा चाहिँ शिक्षामा फेरि छलाङ मार्नलाई उहाँले अनेक चाहिँ तपाईँको प्रविधि प्रयोग गर्नुभएको छ अहिले। त्यस कारणले गर्दाखेरि उनले सोसियल मिडियालाई राम्ररी प्रयोग गर्नुभएको छ, त्यो प्लेटफर्मको राम्रो उपयोग भएको छ।
हजुर।
त्यस कारणले गर्दा अब त्यो कुराबाट वञ्चित हुन परेपछि आम जनताको प्रतिनिधित्व गर्दै उहाँले स्ट्याटस लेख्नुभयो र त्यो स्ट्याटसमा उहाँले चाहिँ हिजोकै मैले भने जस्तो चाहिँ तपाईँको चाहिँ मोबाइल केही नहुँदाखेरि हामी जसरी चाहिँ तपाईँको चाहिँ एकअर्कामा भेट्नु पऱ्यो भने त्यो बाटोमा जम्का भेट हुने हो नि, होइन, ती चाहिँ तपाईँको चाहिँ कति भन्न मन लाग्ने कुराहरू छ ती भन्ने हो, होइन, अथवा चाहिँ पत्र मार्फत चाहिँ कसैलाई चाहिँ पत्र दिएर पठाएर ल फलानु गाउँको फलानुलाई सोधेको छ अरे भनिदिनु भन्ने परिस्थिति हो नि त। त्यो ठाउँमा यिनीहरूले पुर्यायो भनेर बालेन शाहले व्यङ्ग्यात्मक हिसाबले हेर्नुहोस्, साँच्चै चाहिँ तपाईँको चाहिँ हरि भएको मान्छे हेर्नुहोस्, र साँच्चै चेतनशील चाहिँ मान्छे शासकहरू हो भने बालेन शाहको त्यो स्ट्याटस देख्ने बित्तिकै तुरुन्त आफ्नो निर्णयबाट रिट्रिट हुन पर्थ्यो।
हजुर।
हेर्नुहोस्, तर यिनीहरूलाई लाज छैन, शरम छैन। हेर्नुहोस्, लाज शरम पचाइसके। हेर्नुहोस्, लाज शरमै पचाइसके पछाडि जब मान्छेले तलमाथि सबै कपडा खोलेर चाहिँ तपाईँको चाहिँ हातमा घुमाउँदै हिँड्छ भने अब उसलाई देखेर चाहिँ हामी लजाउनु पर्छ कि उसले त गति छाडिहाल्यो।
हो।
हेर्नुहोस्, लको कट्टु नै घुमाउँदै हिँडेको छ, उसले गति छाडिहाल्यो भने अब हामी चाहिँ लजाउनु पर्छ। हेर्नुहोस्, हामी चाहिँ तपाईँको चाहिँ आँखा छोपेर अर्को बाटो हिँड्नुपर्छ क्या। अहिले त्यो परिस्थितिमा पुग्यो भनेर जो बालेन शाहले व्यङ्ग्यात्मक हिसाबले चाहिँ स्ट्याटस लेखे, अब त्यो स्ट्याटसले चाहिँ यिनीहरू कमसेकम सुध्रिन पर्ने हो।
हजुर।
तर मैले पटक पटक भन्दै आएको छु र फेरि पनि भन्छु, बरु ड्रग्समा फँसेका मानिसहरूलाई सुधार केन्द्रमा लगेर सुधारेर ल्याउन सकिन्छ।
हजुर।
हेर्नुहोस्, तर हाम्रो यो पोलिटिकल चाहिँ तपाईँको चाहिँ यो कुलतमा फँसेका नेताहरूलाई पोलिटिकल रिहाबमा राखे पनि यिनीहरूलाई सुधार्न सकिँदैन।
हजुर।
हेर्नुहोस्, यिनीहरू त्यो ढङ्गले अगाडि बढिसके। तर यिनीहरूलाई पोलिटिकल रिहाबमै लगेर राख्नुपर्छ, त्यहाँबाट सुधार्नुपर्छ। तर आचरण भन्ने कुरा त हामीले किन पटक पटक नाम लिन्छौँ भन्नु त ली कुवान युको, हामीले किन मोदीको नाम लिइरहेछौँ, किन सी जिनपिङको नाम लिन्छौँ, पुटिनको नाम किन लिन्छौँ, मोहम्मद महाथिरको नाम किन लिन्छौँ?
हो।
किन भन्दा उनीहरूले चाहिँ तपाईँको चाहिँ संसारमा लामो समय पनि शासन चलाए, तर शासन चलाए अनुसार जनतालाई खुसी पनि बनाए, जनतालाई धेरै कुरा दिए।
हजुर।
जनतालाई धेरै कुरा दिएको कारणले गर्दाखेरि उनीहरूको चाहिँ शरीर नरहँदा पनि हामीले चाहिँ उहाँहरूलाई सम्झिरहेको हुन्छौँ।
हजुर।
हेर्नुहोस्, नत्र भने सिङ्गापुरको चाहिँ तपाईँको चाहिँ न हाम्रो भाषासँग सम्बन्ध छ, न सांस्कृतिक सम्बन्ध, न भूगोल जोडिएको हो, न के हो न के हो। किन हामीले चाहिँ ली कुवान युलाई सम्झिनु पर्यो कुलदेवता सम्झाए जस्तो? आवश्यकता थिएन नि, तर पनि सम्झिरहेको हुन्छौँ, सच्चिन्छन् कि यिनीहरू त्यो बाटोमा जान्छन् कि भनेर।
हो।
हेर्नुहोस्, ढुङ्गा दिएको ली कुवान युले हिरा बनाएर सिङ्गापुरलाई चाहिँ फिर्ता गरे सिङ्गापुरका जनतालाई। तर हामी हिरा दिएको नेताले हामीलाई पत्रुो बनाएर चाहिँ तपाईँको चाहिँ कवाडी चाहिँ तपाईँको बनाएर ढुङ्गै फर्काए।
ढुङ्गै ढुङ्गै फर्काए।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो आम नेपाली जनताको निमित्त सही छैन।
हजुर।
कमसेकम यिनीहरूले रोजगारी दिन नसकेर विदेशमा गएका आफ्ना छोराछोरी होइन, नाति नातिना बुहारीहरूसँग यसरी मोबाइलबाट चाहिँ तपाईँको चाहिँ मेसेन्जरमा कल गरेर भिडियो कल गर्थे होइन, वाट्सएपबाट भिडियो कल गर्थे, दैनिक अनुहार हेरेर चाहिँ तपाईँको चाहिँ कुराकानी गर्न पाइन्थ्यो, खबर के छ कसो छ सशरीर हेर्न पाइन्थ्यो।
हो।
हेर्नुहोस्, तर त्योबाट पनि वञ्चित गरे कि यिनीहरूले। हेर्नुहोस्, अब हामी आफै वञ्चित भयौँ, यो रेडियोमा गइसक्यौँ हामी आफै।
हो।
हेर्नु, ठुला कुरा गरेर हुन्छ र काठमाडौँमा बस्छौँ, नेतालाई खबरदार गरिरहेछौँ, त्यही पनि हामी रेडियो युगमा गइसक्यौँ। हेर्नु त, रेडियो सुनेर समाचार सुनेर बल्ल यहाँ उभिने परिस्थिति भएको छ। होइन भने एमालेको महाधिवेशन, विधान महाधिवेशन कहाँ भयो, के भयो, ओलीले कति फोटो पोस्ट आए होइन, त्यहाँ के के गतिविधि भयो, हामी कहाँ भन्न सक्थ्यौँ र अहिले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि आज मुलुकलाई यिनीहरूले झन् बर्बादीतर्फ, राणा शासनभन्दा पनि पछिल्लो युगतिर यिनीहरूले लाँदैछन्।
हजुर।
यो कुनै पनि नेपालीको निमित्त स्वीकार्य हुँदैन। यसको चाहिँ तपाईँको चाहिँ सामना यो सरकारले गर्नुपर्छ। हेर्दै जाउँ अब यो सरकार कति समयसम्म यही ढङ्गले अगाडि बढ्न सक्छ।
हजुर। अब तपाईँले विधान महाधिवेशनको कुरा निकाल्नुभयो। एमाले आज ललितपुरको गोदावरीमा नेकपा एमालेको विधान महाधिवेशन सुरु गरेको छ तामझामले, र प्रधानमन्त्री एमाले अध्यक्ष आफ्नी श्रीमतीलाई लिएर तामझामसहित बाजागाजासहित विधान महाधिवेशनमा पुग्नु भएको छ र विधान महाधिवेशनमा विद्यादेवी भण्डारीको विषय पनि उठिरहेको छ र कर्ण थापाले फरक मत प्रस्तुत गर्न अनुमति पाउनु भएको छ, प्रतिनिधिलाई बाँड्न पनि अनुमति पाउनु भएको छ। अब सचिवालय बैठकमा पनि हिजो विद्यादेवी भण्डारीको विषय उठ्यो। अब विधान महाधिवेशनमा के होला कसो होला भन्ने आम चासो छ, के होला हेमन्तजी?
हेर्नुहोस्, अब यो उहाँहरूको आन्तरिक कुरा हो, उहाँहरूको आन्तरिक पार्टी जीवनको कुरा हो। पार्टीभित्र आन्तरिक लोकतन्त्र हुन्छ, त्यो पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई अब एमालेको अध्यक्षले अलिकति बल प्रयोग गरेर चाहिँ अथवा चाहिँ भडास पोखेर चाहिँ पूर्व राष्ट्रपति, अझै अब हामीले पूर्व राष्ट्रपति पनि भन्नुभन्दा पनि एमालेको पूर्व उपाध्यक्ष भन्दा ठिक होला, उनले एमालेको पूर्व उपाध्यक्षको हैसियतले विज्ञप्ति लेख्न थाल्नु भएको छ।
हो।
अब उहाँलाई पार्टी प्रवेश निषेध गर्नुभयो, तर त्यो कुरालाई न संविधानले चिन्छ, हेर्नुहोस्, न संविधानमा उल्लेख छ कि राष्ट्रपति भइसकेको मान्छे फेरि पार्टीमा फर्किन मिल्दैन भनेर। फेरि प्रधानमन्त्री एमालेको अध्यक्षज्यूले उति बेला भन्नुभएको रहेछ कि हामी राष्ट्रपतिको समय सकिसकेपछि उहाँलाई पार्टीमा ल्याउँछौँ, अध्यक्ष बनाउँछौँ, प्रधानमन्त्री बनाउँछौँ, त्यो पनि भन्नुभएको रहेछ।
हो।
हेर्नुहोस्, अब त्यहाँभित्रका इमान्दार नेताहरूले के भने भन्दा तपाईँको उमेर पनि भयो, टु टर्म पनि सकियो, हेर्नुहोस् स्वास्थ्य अवस्था पनि गम्भीर छ, हेर्नुहोस् पटक पटक चाहिँ उपचार गर्नुपर्छ, दुई पटक मृगौला ट्रान्सप्लान्ट गरेको छ, यी विभिन्न कुरा राखेर चाहिँ अब तपाईँले छोड्नुहोस् भनिरहेछन्।
हो।
अब आम नेता कार्यकर्ताहरूले, बहुमत नेता कार्यकर्ताहरूले सचिवालय बैठकमा नै कुरा उठाए, पदाधिकारीहरू सबैले उठाए भन्ने छ।
हो।
धेरै नेताको नाम थपिया छ हिजोबाट, सोसियल मिडिया तपाईँले यसो हेर्नुहोस् होइन, त्यो देखिन्छ सबै कुराहरू।
हो। हो।
र त्यस कारणले गर्दाखेरि अब यो विषय कमसेकम सौराको उहाँहरूको महाधिवेशन जस्तो भीमरावलको चाहिँ प्रतिवेदन छुट्टै जो थियो त्यो बाँड्दाखेरि उनका कार्यकर्ताहरूलाई कुटपिट गरे, त्यहाँ हो हल्ला भयो होइन, भीमरावललाई निषेध गरियो।
हो।
हेर्नुहोस्, अब अहिले पनि त्यही हुन्छ कि भन्ने थियो, तर अहिले विद्यादेवी भण्डारी चाहिँ हिम्मत गरेर हेर्नुहोस्, र यो विधान महाधिवेशनमा आज जुन किसिमको चाहिँ कर्ण थापाले फरक दस्तावेज प्रस्तुत गर्ने, त्यसलाई चाहिँ ईश्वर पोखरेल, युवराज ज्ञवाली, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, अरू अरू योगेश भट्टराई लगायतका विभिन्न नेताहरूले पनि समर्थन अथवा चाहिँ उहाँले त्यो राख्न पाउनुहुन्छ भन्ने कुरा गरिरहेको परिस्थितिमा चाहिँ अहिले जुन ढङ्गले त्यो सौहार्दपूर्ण बाटोले त्यो वातावरण त्यो भएको हो भने होइन, तपाईँले भनेअनुसार भएको हो भने चाहिँ वास्तवमै महाकिरातकी छोरीले अन्तिम ब्रह्मास्त्र प्रयोग गरिन्
हो। हो, उहाँले पत्र पठाउनु भएको छ प्रतिनिधिहरूलाई र भन्नुभएको छ मेरो सदस्यताको निर्णय सच्याउन वातावरण बनाउनुहोस् भन्नुभएको छ।
हो। हेर्नुहोस्, र उहाँले पत्रचारै पनि गर्नुभयो।
हो।
हेर्नुहोस्, र पत्रचारै गरेर विधान महाधिवेशनमा मेरो विषयमा राम्ररी छलफल होस् र कोही कतै पनि म राजनीतिमा आउन हुँदैन भन्ने छेकबार लगाउने न पार्टीको विधानमा छ न संविधानमै उल्लेख गरेको छ। त्यस कारणले गर्दाखेरि यो कुरामा चाहिँ अहिले टुङ्गोमा पुर्याइयोस् भनेर उहाँले चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ ब्रह्मास्त्र यहाँ प्रयोग गर्नुभएको छ।
हो।
अब यो ब्रह्मास्त्र यदि ओली पक्षका नेताहरूले नमान्ने हो भने तपाईँलाई म लेखेर दिन्छु, यो सरकार पनि ढल्छ, एमाले पार्टी पनि फुट्छ। हेर्नुहोस्, परिस्थिति त्यो हुनसक्छ, सरकार पनि ढल्ने र एमाले पार्टी पनि फुट्ने।
हजुर।
किन भन्दा विद्यादेवी भण्डारीज्यूसँग काङ्ग्रेसका चाहिँ वरिष्ठ नेता शेखर कोइरालाको भेटघाट पटक पटक भइरहेछ।
हो। हो।
हेर्नुहोस्, रासोपाका प्रवक्ता मनिष झाले पनि गएर भेटघाट गर्नुभयो, अरू नेताहरूले पनि उहाँसँग भेटघाट गरिरहनु भएको छ। माओवादीसँग सम्बन्धित र अरू कम्युनिस्ट पार्टीसँग सम्बन्धित नेताहरूले पनि पटक पटक जस्तो लाग्छ झलनाथ खनालले पनि भेटघाट गर्नुभएको छ।
हो।
त्यस कारणले गर्दाखेरि महाकिरातकी छोरीले यो अन्तिम ब्रह्मास्त्र प्रयोग गरिरहनु भएको छ।
हजुर।
अब यसमा चाहिँ एमालेको संस्थापन पक्ष भन्नेहरू चाहिँ लत्रिनी म देख्छु। हेर्नुहोस्, उनीहरू रिट्रिट हुने, लत्रिनी र हिजोको दम्बबाट चाहिँ अब चाहिँ तपाईँको समझदारीतिर जाने होइन, अथवा पूर्व राष्ट्रपति भइसकेका मान्छे पार्टीमा आउनुभयो भने भोलि भोलि चाहिँ अध्यक्षमा लड्नुभयो भने उहाँ स्योर हार्नुहुन्छ, अनि स्योर हारिसके पछाडि भीमरावल जस्तो फेरि खाँबो चिथर्दै हिँड्नु होला होइन, अनि त्यस पछाडि हामीले कारवाही गर्नुपर्छ, केन्द्रीय सदस्य मात्र भएर कसरी बस्नुहुन्छ, यो किसिमको जो अभिव्यक्ति आइरहेको छ नि, यो चाहिँ पराजित मानसिकता हो।
हजुर।
कमसेकम पहिला रिङभित्र आउन दिनु पर्यो नि। हेर्नुहोस्, हार्ने कि जित्ने भन्ने कुरा पहिला रिङभित्र आउनु पर्यो। हेर्नुहोस्, रिङभित्र आइसके पछाडि उम्मेदवारी दर्ता गर्ने समय दिन पर्यो, मनोनयनको निमित्त चाहिँ त्यो वातावरण बनाइदिनु पर्यो।
हजुर।
अनि आम एमालेका पार्टीका नेता कार्यकर्ताले भोट हाल्छन्, अनि भोट गन्ने पारदर्शी हुन पर्यो, अनि त्यो गनिएको भोटमा कसको पल्ला भारी छ त्यस पछाडि पो हारजित हुन्छ त। अहिले चाहिँ तपाईँको चाहिँ बालुवाटारमा बसेर उता चाहिँ बुढानीलकण्ठमा बसेको चाहिँ एकजना हिजोकै पार्टीको चाहिँ उपाध्यक्षलाई तपाईँ हार्नुहुन्छ भनेर हुन्छ र के आधारमा हार्नुहुन्छ भनेको उहाँले?
हो।
कि तपाईँको घरको कम्पाउन्ड ठुलो छ, बालुवाटारको चाहिँ तपाईँको सानो छ, बालुवाटारको ठुलो छ, त्यस कारण तपाईँ हार्नुहुन्छ भन्नु पर्यो। हेर्नुहोस्, होइन भने के आधारमा के न के मापदण्ड त हुन्छ नि भने क्या, हारजितको मापदण्ड हुँदैन र भने क्या। कुस्ती खेल्दा पनि मापदण्ड हुन्छ, हेर्नुहोस्, तपाईँ आइक्यू टेस्टमा पनि मापदण्ड हुन्छ, अरू कुनै गेम खेल्नुहोस् त्यहाँ मापदण्ड हुन्छ, फुटबलै खेल्दा पनि त दुईवटा टिमलाई पहिला भिडाइन्छ मैदानमा, दुईटा टिमलाई मैदानमा भिडाइसके पछाडि जसले बढी गोल हान्छ उसले जित्ने होला नि। हेर्नुहोस्, अनि मैदानमा नआइकन कसरी हारजित हुन्छ? हेर्नुहोस्, तपाईँ हामीले देखाएको छैनौँ, मेस्सी रोनाल्डोले समेत पेनाल्टी मिस गर्छन्। हेर्नुहोस्, एउटा सामान्य खेलाडीले पेनाल्टीमा चाहिँ गोल हानिरहेको हुन्छ, तर अपवादमा मेस्सी र रोनाल्डोको पनि पेनाल्टी मिस भएको छ।
हजुर
हेर्नुहोस्, हुँदैन र भने के। त्यसले गर्दा राजनीतिमा म रोनाल्डो हुँ, म मेस्सी हुँ भनेर कसैले पनि चाहिँ तपाईँको चाहिँ नाक नफुलाउँदा हुन्छ।
हजुर। तर प्रधानमन्त्रीज्यूले नि हेमन्तजी आज यो विधान महाधिवेशनको सन्दर्भमा चाहिँ सम्बोधन गर्दै लिपुलेख हाम्रो भन्ने कुरा चीनलाई स्पष्टसँग भनेको छु, जीएसआईमा पनि समर्थन गरेका छैनौँ र भारतसँग पनि मैले स्पष्ट कुरा राखेको छु भनेर उहाँ प्रस्ताउन खोज्दै हुनुहुन्छ।
त्यो कुरा चाहिँ
यसलाई पत्याउनु पर्ने हो अथवा प्रधानमन्त्रीज्यूले गर्नुभयो पनि?
अनि यस्तो छ, यो चाहिँ सबैभन्दा ठुलो जोक हुन्छ। हेर्नुहोस्, अहिले भइरहेको दल एमाले, काङ्ग्रेस र राप्रपाले, माओवादी त्यहाँ समावेश छैन महाकाली सन्धिमा। एमाले, काङ्ग्रेस र राप्रपाले चाहिँ लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र हाम्रो हो, हामी फिर्ता ल्याउँछौँ भन्यो भने नि त्यो चाहिँ यो शताब्दीकै सबैभन्दा ठुलो जोक हुन्छ। किन भन्दा यिनीहरूले नै हिजो त्यो भूभाग महाकाली सन्धि गरेर जानी जानिकन, हेर्नुहोस्, पशुपति शमशेर जबराले त स्टेटमेन्टै दिएर रहेछ त्यति बेला, बोलेकै रहेछन् कि अब सूर्य पश्चिमबाट उदाउँछ भनेर पशुपति शमशेर जबराले बोलेको रहेछ त्यो कुरा।
हो
केपी शर्मा ओलीज्यूले बोल्नु भएको रहेछ वार्षिक 120 अर्ब आउँछ भनेर। यो हरेक नेताको मुखबाट बोल्न लगाएको, हरेक नेताले आफ्नो मुखबाट यस्ता उटपट्याङ कुराहरू बोलेका रहेछन् त्यति बेला। हेर्नुहोस्, अनि जसले महाकाली सन्धि गर्यो र सन्धि गर्दाखेरि आँखा देखेन र लिम्पियाधुराबाट आएको त्यहाँ लिम्पियाधुरामा मुहान भएको नदी नै काली नदी हो भनेर एक लाइन त्यहाँ लेख्दैन। अनि यस्ता चाहिँ तपाईँको छट्टुहरूबाट अब लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र फिर्ता आउँछ भन्ने कुरा हामीले पत्याउने। त्यस कारणले गर्दा यो कुरा म पत्याउँदिनँ।
हजुर
हेर्नुहोस्, र यो कुरा चाहिँ एकजना भारतीय होइन चाहिँ रका पूर्व अफिसर आरके यादवले एउटा अन्तर्वार्तामा प्रष्टै भन्नुभएको छ। हेर्नुहोस्, केपी शर्मा ओलीलाई बनाइदिएको हिन्दुस्तानले हो र हिन्दुस्तानको खिलाफमा उहाँले बोल्न सक्नुहुन्न, केही जानी बोलिहाल्नुभयो भने चाहिँ हाम्रो चाहिँ प्रतिनिधि आउँछ, उनलाई चाहिँ सम्झाएर जान्छ। र त्यही सम्झाउने अनुकूल चाहिँ त्यो सम्झाउने चाहिँ तपाईँको जो प्रयत्न अथवा सम्झाउने चाहिँ तपाईँको त्यो उदाहरणमा उनले के भन्नुभएको छ भन्दा चुच्चे नक्साको कुरा आयो, उहाँले चुच्चे नक्सा छाप्नुभयो। हाम्रो रको प्रमुख सामन्त कुमार गोयल आउनुभयो, उहाँले बालुवाटारभित्र गएर मजाले सम्झाएर फर्किनु भएको छ। मलाई जहाँसम्म लाग्छ उहाँले सम्झिनु भइसक्यो।
हजुर।
हेर्नुहोस्, उहाँले त्यो भन्नुभएको छ, यो हामीले गरेको त होइन। हेर्नुहोस्, यो हामीले गरे हो र त्यो अन्तर्वार्ताको अंश मैले जस्ता तस्तै भनेको तपाईँलाई कि आरके यादव जसले चाहिँ मिसन र भन्ने पुस्तक लेख्नु भएको छ होइन, उहाँले चाहिँ एउटा अन्तर्वार्तामा भनेको अंश मैले तपाईँलाई पढाएर चाहिँ तपाईँको चाहिँ भनेर सुनाएको।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने यी पुराना नेताहरू कोही पनि एन्टी इन्डिया छैन, एन्टी भारत कोही पनि छैन।
हजुर
हेर्नुहोस्, कुरो भयो नि। तर यिनीहरू बेला मौकामा के गर्छन् भन्दा यिनीहरू चाहिँ तपाईँको चाहिँ यो खोक्रो राष्ट्रवाद भन्छ नि, हेर्नुहोस्, यो खोक्रो राष्ट्रवादको ढोङ चाहिँ फुक्छन् र जनतालाई भुल्याउन खोज्छन् अनि मध्यरातमा चाहिँ त्यो किसिमको हरकत गर्छन्।
हजुर
त्यस कारणले गर्दाखेरि उहाँहरूको कुरा पत्याउनु भनेको चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ बेकार यो दिमागलाई बोझ बढाउनु मात्रै हो, तर उहाँहरूको कुरा पत्याइ साध्य छैन। मलाई जहाँसम्म लाग्छ कि म ठोकुवाका साथ भन्न सक्छु, ठोकुवाका साथ यिनै नेतृत्वहरूबाट, एकजना मात्रै होइन, यिनै नेतृत्वहरूबाट चाहिँ लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र फिर्ता हुँदैन।
हजुर। अब यो चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआईमा कुनै समर्थन नगरेको प्रश्न पार्नु भएको छ, यो के हो? यो चाहिँ धेरै विषय गहिराइमा पनि आयो।
ल हेर्नुहोस्, कति विरोधास्पदपूर्ण छ भन्दा पहिलो कुरो मैले तपाईँसँगै अन्तर्वार्ता भनेको थिएँ कि यो भ्रमण नगर्दा पनि हुन्थ्यो।
हो भन्नुभएको थियो। हो हो
हेर्नुहोस्, र कतिपयले त यो प्रधानमन्त्रीलाई होइन राष्ट्रपतिलाई आएको निम्तो पनि भनिरहेछन्, कतिपयले भनेका छन्, यसको आधिकारिकता मसँग छैन फेरि।
हो
हेर्नुहोस्, तेस्रो कुरो भनेको हामी ग्लोबल सेक्युरिटी इनिसिएटिभमा जो गयौँ होइन, चीनले विज्ञप्तिमा उल्लेख गरेको छ। हेर्नुहोस्, नेपाल चीनको जीएसआई अन्तर्गत आयो भनेर विज्ञप्तिमा आयो। हेर्नुहोस्, तर नेपालको चाहिँ तपाईँको चाहिँ परराष्ट्र सचिवज्यूले अन्तर्राष्ट्रिय विमानस्थलमा अथवा चाहिँ अरू नेताहरूले अहिले पनि भाषण गर्दाखेरि हामी छैनौँ भनिरहेछन्। चिनले उहाँ लेखि नै सक्यो, डकुमेन्टै बनाइसक्यो, हेर्नुहोस् हामी छैनौँ भनिरहेछौँ।
हो।
लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रमा हामीले कुरा गऱ्यौँ भने चाहिँ हाम्रोले चिनले जानकारी पनि राख्दैन, चिनको विज्ञप्तिमा परेन त्यो। अब संसारले हामीलाई पत्याउँछ कि हाम्रा नेताहरूलाई पत्याउँछ कि चिनलाई पत्याउँछ? हेर्नुहोस्, सी जिनपिङले भनेको कुरा पत्याउँछ कि हाम्रो प्रधानमन्त्रीले भनेको कुरा पत्याउँछ क्या? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो हाम्रो निमित्त अथवा चाहिँ हाम्रा शासकहरूको निमित्त चाहिँ यो घाँटीको हड्डी भएको छ।
हजुर।
घाँटीमा गएर हड्डी अड्क्यो, अब त्यो तलतिर निलो कि बाहिर उकालो, हेर्नुहोस् त्यो समस्यामा अहिले हाम्रा शासकहरू छन्। त्यस कारणले गर्दा हाम्रो डिप्लोमेसी यति कमजोर भयो, हाम्रा डिप्लोमेटहरू यति चाहिँ तपाईँको चाहिँ कमजोर भए, यति चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ सामान्य डिप्लोमेसीको जानकारीबाट पनि चाहिँ तपाईँ उनीहरू त्यो वञ्चित भएको जस्तो देखियो कि जापान विरुद्धको त्यो चिनिया विजय उत्सवमा सहभागी भएर हामीले ठुलो मिस्टेक गऱ्यौँ।
हो।
हेर्नुहोस्, इतिहासले हेर्नु होला, यो कुरालाई इतिहासले चाहिँ तपाईँ भुल्दैन। हेर्नुहोस्, जापानको विरुद्धमा भन्ने बित्तिकै अमेरिका अब सशङ्कित हुन्छ।
हजुर।
हेर्नुहोस्, यता सोसल साइट नेपालले बन्द गर्ने बित्तिकै अमेरिका सशङ्कित हुन्छ, नेपालका हो ल हेर्नुहोस्, नेपालका प्रधानमन्त्री राष्ट्रपति कसैलाई पनि अमेरिकाले भिसा दिँदैन भन्ने आइसक्यो।
हो, भिजा नदिने सम्म कुरा आइसकेको छ।
हेर्नुहोस्, र उसको इतिहास पनि त्यही रहेछ। हेर्नुहोस् है, किन भन्दा उसको त कम्पनी हो उसको देशको।
हो, विद्यार्थीहरूलाई समेत भिजा नदिने कुरा आइरहेको छ।
अनि ल हेर्नु त, त्यस कारणले गर्दाखेरि अब चाहिँ तपाईँको नेपालका कुनै पनि विशिष्ट अति विशिष्टहरूले चाहिँ भिआइपी भिभिआइपीहरूले भिसा नपाउने परिस्थिति हुनसक्छ। त्यसैले कमसेकम यो बुझेर मात्रै गर्नुपर्छ क्या जे कुरा गर्दा पनि। हेर्नुहोस्, उसले ट्याक्स तिरिहालेको थियो होइन, नेपाल सरकारलाई तिर्नुपर्ने ट्याक्स तिरेकै थियो, जति तिर्न पर्थ्यो।
हो।
अब बेकारमा चाहिँ तपाईँको चाहिँ हुँदै नभएको चिजहरू लादेर होइन, अथवा सोसल मिडिया बन्द गरे पछाडि जनताहरूले बोल्न पाउँदैनन्, जनताको मुख बन्द गर्न सकिन्छ, नयाँहरू चाहिँ तपाईँको चाहिँ जनताले थाहा पाउँदैनन्, हामी पुरानोलाई नै जनताले चाहिँ तपाईँको छान्न पर्ने परिस्थिति हुन्छ भनेर यिनीहरूले चाहिँ दुवै हातमा लड्डु हुन्छ भन्नेतिर लागे। आखिरी न जनता बोल्न छोडेका छन्, न जनताले चाहिँ फेसबुक चलाउन छोडेका छन्। फेरि अहिले विभिन्न चाहिँ प्रविधि रहेछ, हेर्नुहोस्, विभिन्न प्रविधि चाहिँ चलाएर होइन त्यहाँ कनेक्सन गरेर अहिले मान्छेले फेसबुक चलाइरहेछन्।
हो।
हेर्नुहोस्, त्यो नभए उता हाम्रो पात्र बन्ने छ, त्यताबाट हेरिरहेछन् ताजा समाचारहरू।
हो।
हेर्नुहोस्, अहिले चाहिँ भिपिएन प्रयोग गरिरहेछन्, कसैले डिएसएन प्रयोग गरिरहेछन्, अनेक प्रयोग गरेर पनि चलाइरहेछन्।
हो।
अब यसको कति खतरा के हुन्छ, सेक्युरिटीको कुराहरू के हुन्छ, हेर्नुहोस्, यो चाहिँ तपाईँको चाहिँ मलाई थाहा छैन, तर मान्छेले चलाइरहेछन्। हेर्नुहोस्, उता टिकटकतिर आइरहेको छ, हेर्नुहोस् समाचार यस्तो यस्तो भयो भनेर।
हो।
त्यस कारणले गर्दाखेरि जनताको मुख बन्द गर्न सकिन्छ र? त्यो त सकिँदैन। अनि यता सरकार भन्छ हामी जिएसआईमा छैनौँ, चिनले विज्ञप्तिमा राखिसक्यो। हेर्नुहोस्, उसले डकुमेन्टेसन बनाइसक्यो। अब सरकार भन्छ हामीले लिपुलेखको कुरा गऱ्यौँ, चिनले विज्ञप्तिमा राख्दैन। अब कुन कुरा पत्याउने? हेर्नुहोस्, अब हामीलाई हेर्नुहोस् भन्दाखेरि आफ्नै नेताको आफ्नै त्यसको कार्यकारी प्रमुखलाई यसरी खुइल्याउने भन्ने पर्ला, तर हामीलाई हाम्रो राष्ट्र प्रमुखको विश्वास छैन, हाम्रो कार्यकारी प्रमुखको विश्वास छैन।
हजुर।
हेर्नुहोस्, जे पनि भनिदिनुहुन्छ। त्यसै कारण आधिकारिकको निमित्त कमसेकम उनीहरूले भने चाहिँ ठिक हो कि भनिदिनु पर्ने स्थिति छ र सहभागी पनि भएका छन्, ठिकै हो जस्तो लाग्छ।
हजुर।
हेर्नुहोस्, हामीले देख्यौँ, ऊ लास्ट बेन्चमा भए पनि नेपाली प्रधानमन्त्रीलाई देख्यौँ त्यहाँ। हेर्नुहोस्, त्यो सुरक्षा त्यो परेडहरू हेरिरहेको होइन, देख्यौँ नि। जस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी त्यहाँ सहभागी हुनु भएन होइन, उहाँ अघिल्लो दिनै चाहिँ भारत आउनुभयो, त्यो बुझेर हो नि।
हो। हो।
हेर्नुहोस्, चिन जानुभन्दा अगाडि जापान जानुभयो। हेर्नुहोस्, जापानमा त्यत्रो आतिथ्यता भयो उहाँलाई, जापानको बाटो हुँदै उहाँ चिन जानुभयो, डाइरेक्ट चिन पनि जानु भएन।
हो।
यो हो नि कुटनीति भनेको, ब्यालेन्समा राख्नु पर्यो क्या, खालि लम्पसार पर्ने हो र यो घुँडा टेक्ने राष्ट्रवाद हो क्या। हेर्नुहोस्, त्यस कारणले गर्दा यो टिक्दैन र सरकार अथवा चाहिँ एमालेको अध्यक्ष जे जे भनिरहनु भएको छ त्यो कुरा पत्याउने अवस्था चाहिँ छैन।
हस्, समय र संवादलाई धन्यवाद छ हेमन्तजी।
धन्यवाद, नमस्कार।